येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ पवित्र आत्मासँग सङ्गतिको फाइदाहरूको विषयमा हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। प्रियहरू, यहाँ महत्त्वपूर्ण शब्द के छ भन्दाखेरि सङ्गति भन्ने शब्द छ। अनि यो सङ्गति चाहिँ कोसँग गर्ने भन्दा पवित्र आत्मा परमेश्वरसँग गर्ने भनेर हामी भेटाउँदछौँ। अनि जब हामी हाम्रो सङ्गति पवित्र आत्मासँग गर्छौँ भनेदेखि हामीलाई धेरै फाइदाहरू हुन्छन् अनि ती फाइदाहरूको विषयमा नै हामी हेर्नेछौँ, सिक्नेछौँ। आमेन। पवित्र आत्मासँगको सङ्गतिको फाइदाको विषयमा हेर्नुभन्दा अगाडि अलिकति म तपाईँलाई सङ्गतिको विषयमा थोरै बुझाउनेछु अनि त्यसपछि पवित्र आत्मासँग सङ्गति गरे पश्चात चाहिँ हामीलाई कस्तो किसिमको फाइदाहरू हुन्छन् ती कुराहरू म तपाईँलाई बताउनेछु। सङ्गति भनेको चाहिँ सामान्य भाषामा, सरल भाषामा बुझ्दाखेरि सङ्गत भन्ने हामी बुझ्दछौँ है। सङ्गति भनेको के हो? सङ्गत गर्नु हो, अथवा कुनै पनि एउटा व्यक्ति अर्को व्यक्तिसँग सङ्ग गर्छ, सङ्गठन गर्छ, सङ्गत गर्छ, त्यो नै के हो भन्दाखेरि सङ्गति हो प्रियहरू। आमेन। अनि सङ्गतिलाई इङ्ग्लिस वर्डमा हेऱ्यौँ भनेदेखि फेलोसिप भनेर हामी भेटाउँछौँ। अनि फेलोसिप भन्ने शब्दको अगाडिको फेलो भन्ने शब्दको अर्थ चाहिँ साथी भन्ने हुन्छ है। फेलो शब्दको अर्थ के हो? साथी हो। अनि साथीलाई परिभाषित गरेर हेऱ्यौँ भनेदेखि साथी भनेको के हो भन्दाखेरि अनुकूल वा मैत्रीपूर्ण सङ्घ वा गठन भन्ने हामी बुझ्दछौँ। अनुकूल भनेको सबै कुराहरू मिलेको हैन, सोच, विचार, हिँडाइ, लवाइ खवाइ सबै कुराहरू मिलेको, त्यस्तो खालको एकदमै मित्रताको भाव, मित्रताको सङ्घ, मित्रताको गठन नै के हो भन्दाखेरि साथी हो है। तपाईँको कोही साथी हुनुहुन्छ होला, तपाईँ जुनसुकै उमेरमा भए तापनि तपाईँसँग कोही न कोही साथी चाहिँ हुनुहुन्छ। तपाईँ किशोर अवस्थामा हुनुहुन्छ भने झन् तपाईँको बढी साथीहरू हुन्छन्। तपाईँ अलिकति जवान अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँको साथीहरू पक्कै हुन्छन्, धेरै नभए तापनि। अनि साथी चाहिँ बालकदेखि वृद्धसम्म चाहिने कुरा हो। मान्छे जो कोही पनि एक्लो रहन सक्दैन, उसलाई हर कुरा गर्नका लागि, कामहरू गर्न, कुराकानी गर्न, सहायता गर्नका लागि के चाहिन्छ? उसलाई साथी चाहिन्छ। त्यस कारणले गर्दाखेरि साथी भनेको नै के हो भन्दाखेरि अनुकूल वा मैत्रीपूर्ण सङ्घ वा गठन हो भन्ने हामी बुझ्दछौँ। अनि त्यसरी नै अर्को भाषाले के भन्छ भन्दाखेरि कुनै व्यक्ति एउटै स्थितिमा हुनु वा उस्तै हुनु हो है। तपाईँ जस्तो हुनुहुन्छ तपाईँको साथी पनि के हुन्छ? त्यस्तै हुन्छ। यदि तपाईँको अर्को व्यक्तिसँग सोच मिल्दैन, विचार मिल्दैन, हिँडाइ मिल्दैन भनेदेखि तपाईँले त्यो व्यक्तिलाई के गर्नुहुन्न? साथी बनाउनुहुन्न। तर जोसँग तपाईँको सोच विचार मिल्छ अनि त्यहीसँग तपाईँ चाहिँ साथी भएर हिँड्नुहुन्छ। अनि तपाईँको जस्तो बानी हुन्छ त्यस्तै बानी तपाईँको साथीको पनि हुन्छ। साथीको जस्तो जस्तो बानी व्यवहार हुन्छ तपाईँको पनि त्यस्तै बानी व्यवहार हुन्छ। भनेको एउटा व्यक्ति चाहिँ अर्को व्यक्तिसँग मेल खानु, एउटा व्यक्ति चाहिँ अर्को व्यक्तिसँग उस्तै हुनु नै के हो? साथी हो। अनि अर्को भाषाले के भन्छ भन्दाखेरि सङ्गतमा जानु वा सहारा लिनु। यसको मतलब तपाईँलाई कतिपटक सहायता चाहिन्छ है। जीवन जिउने क्रममा दुःख आउन सक्छन्, कष्ट आउन सक्छन्, अनि त्यति बेला चाहिँ तपाईँलाई साथ चाहिन्छ। अनि साथीले के गरिदिन्छ? सहायता गरिदिन्छ। यो के हो भन्दाखेरि साथी हो है। अनि अर्को भाषाले के भन्छ, अर्को लाइनले के भन्छ भन्दाखेरि एउटै काम कार्यमा संलग्न हुनु नै के हो? साथी हो भनेर बताउँदछ। उदाहरणको रूपमा कुनै पनि एउटा साथी चाहिँ कुलतमा फसेको छ भने अर्को पनि के गर्छ? कुलतमा नै फसिरहेको हुन्छ। कुनै एकजना साथीले एकदमै रमाइलो भएको ठाउँमा जाउँ भनेर बताउँदछ भने अर्को साथी पनि साथीसँग के गर्छ? रमाइलो ठाउँमा जान्छ। कुनै व्यक्ति चाहिँ सहरमा जाउँ होइन, घुम्न जाउँ भन्छ भनेदेखि अर्को साथी पनि के गर्छ? त्यही साथीको सङ्गतमा ऊ पनि जान्छ। यसको मतलब एउटै कार्यमा संलग्न हुनु, एउटा साथीले जुन कुराहरू थाहा पाउँछ, जुन कार्यहरू गरौँ भन्छ, अनि अर्को साथी पनि त्यही कार्यमा संलग्न भइराखेको हुन्छ है। एक दोस्रोमा के हुन्छ? एउटाले अर्कोको भनेको मान्ने है, योजनामा सहायता गर्ने, त्यस्तो खालको हुन्छ प्रियहरू। भन्न खोजेको कुरा, व्यक्ति चाहिँ दुईजना हुन्छन् या त्योभन्दा बढी हुन्छन्, तर कामहरू चाहिँ उनीहरूको एउटै हुन्छ। एउटा व्यक्तिले बनाएको योजनामा अर्को व्यक्ति पनि त्यहाँ सहभागी हुँदछन्। यस्तो खालको सहभागिता, यस्तो खालको क्रियाकलाप, यस्तो खालको सम्बन्ध नै के हो? साथी हो, अथवा अर्को भाषामा सङ्गति हो प्रियहरू। अनि एउटा प्रख्यात भनाइ, महान व्यक्तिहरूको भनाइ के छ भनेदेखि, जब तपाईँ तीनजना कुलतमा फसेको व्यक्तिको सङ्गत गर्नुहुन्छ भनेदेखि 4 नम्बर कुलतमा फस्ने व्यक्ति तपाईँ बन्नुहुन्छ है। तीनजना झुटा बोल्ने व्यक्तिहरूसँग तपाईँको सङ्गत छ भनेदेखि 4 नम्बर झुटा बोल्ने व्यक्ति तपाईँ बन्नुहुन्छ। तर तीनवटा असल नैतिकतावान एकदमै बुद्धिमानी साथीहरूको सङ्गत तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि 4 नम्बर बुद्धिमान र असल व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ भनेर महान व्यक्तिहरूको भनाइ छ प्रियहरू। यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो सङ्ग, हाम्रो सङ्गति चाहिँ कस्तो छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। अनि यस कारणले आजको टपिकले हामीलाई के बताउँछ भन्दाखेरि पवित्र आत्मासँग सङ्गत गर्नु। यसको मतलब व्यक्तिसँग सङ्गत गर्नुभयो भनेदेखि व्यक्तिको गुण तपाईँमा सर्छ है। कुनै पनि साथीसँग तपाईँले सङ्गत गरिराख्नु भएको छ भने त्यो साथीको गुण, त्यो साथीको हिँडाइ, बोलाइ, हर बानीहरू तपाईँमा आउँछ, तपाईँमा सरेर आउँदछ प्रियहरू। तर तपाईँको सङ्गत, तपाईँको सङ्गति, तपाईँले साथी चाहिँ पवित्र आत्मालाई बनाउनु भयो भनेदेखि तपाईँ पवित्र आत्मा जस्तै बन्नुहुनेछ। पवित्र आत्माको गुण, पवित्र आत्माको स्वभाव, पवित्र आत्माको चरित्र, पवित्र आत्माको शक्ति तपाईँमा आउँछ। एउटा सामान्य व्यक्तिसँग हिँड्दै गर्दाखेरि त उसले जस्तो बोल्यो तपाईँ त्यस्तै बोल्न सुरु गर्नुहुन्छ। ऊ जहाँ जान खोज्यो तपाईँ त्यही ठाउँमा जान खोज्नुहुन्छ हैन। साथी जस्तो हुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ भनेदेखि जब तपाईँले पवित्र आत्मासँग सङ्गत गर्नुहुन्छ भनेदेखि तपाईँ पवित्र आत्मा जस्तै बन्न सुरु गर्नुहुन्छ। पवित्र आत्माको स्वभाव अब तपाईँको जीवनमा आउन सुरु गर्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, हामी उहाँमा विश्वास गर्ने मानिसहरू, उहाँमा भरोसा गर्ने मानिसहरू, आज हाम्रो सङ्गत चाहिँ अरू बाहिरी थोकहरूमा होइन, संसारका थोकहरूमा होइन। एउटा गीत छ, मण्डलीले संसारलाई होइन तर संसारले मण्डलीलाई प्रभाव पार्दैछ भन्ने कुराहरू। अनि यो चाहिँ धेरै दुःखदायी कुरा छ। यस कारणले जब हाम्रो सङ्गति पवित्र आत्मासँग हुन्छ भनेदेखि उहाँको स्वभाव, उहाँको गुण, उहाँको चरित्रहरू हाम्रो जीवनमा भरिएर आउँदछ अनि हामी पवित्र आत्मा जस्तै हुन सुरु गर्दछौँ। हामी नम्रतामा बढ्न सुरु गर्छौँ, हामी शक्तिले भरिन्छौँ, ज्ञानले बुद्धिले भरिन्छौँ, रहस्यको कुरा हामीलाई थाहा हुन्छ। अनि हामी चाहिँ येशूको देखासेखी गर्दै पवित्र आत्माले भरिएर, शक्तिले भरिएर, खुबीले भरिएर हामी अर्कै मानिसमा परिणत हुन्छौँ, जो चाहिँ पवित्र आत्माको गुणले भरिन सुरु गर्दछ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ मेरो सङ्गत चाहिँ पवित्र आत्मासँग हुनु आवश्यकता छ। तपाईँ मेरो सङ्गति चाहिँ उहाँसँग हुनु आवश्यकता छ। अनि आज पवित्र आत्मासँग सङ्गतिको फाइदाहरूको विषयमा पनि हामी हेर्नेछौँ प्रियहरू। अनि त्योभन्दा अगाडिमा छोटो कुरा के बताउन चाहन्छु भन्दाखेरि आज पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा धेरै मानिसहरूको चाहिँ गलत बुझाइ छ है। कतिले चाहिँ पवित्र आत्मा को हुनुहुन्छ भनेर सोध्यो भनेदेखि पवित्र आत्मा कतिले भन्नुहुन्छ ढुकुर हुनुहुन्छ, कतिले भन्नुहुन्छ पवित्र आत्मा चाहिँ आगो हुनुहुन्छ, हैन, कतिले चाहिँ के हावा हुनुहुन्छ, कतिले चाहिँ के हुनुहुन्छ, विभिन्न थरीका तर्क वितर्कहरू आउँदछन्। तर वचनले हामीलाई भन्छ पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ है। यो कुरा हामी भेटाउँछौँ। प्रेरित 21:11 हेऱ्यौँ भनेदेखि चाहिँ पवित्र आत्माले भन्नुभयो भनेको छ। भन्नुभयो भनेको मतलब के भन्दाखेरि उहाँले चाहिँ बोल्नुभयो। अनि बोल्नु कस्तो, को बोल्छ भन्दाखेरि व्यक्ति मात्रै बोल्छ है। यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ बोल्नुहुन्छ, उहाँ चाहिँ असल सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ सत्यताको आत्मा हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामी यूहन्नाको पुस्तक 14 अध्यायको 16 देखि 17 पनि हामी भेटाउँछौँ। उहाँ चाहिँ सत्यताका आत्मा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ। यस कारणले तपाईँलाई केही सरसल्लाहको आवश्यकता परेको छ भनेदेखि तपाईँले पवित्र आत्मासँग सल्लाह माग्न सक्नुहुन्छ। पवित्र आत्मा, म यो काम गरौँ या नगरौँ, म त्यहाँ जाउँ कि नजाउँ, पहिला दाउदले लडाइँ गर्ने बेलामा म यो देशलाई आक्रमण गरौँ कि नगरौँ, म यो ठाउँमा जाउँ कि नजाउँ भनेर परमेश्वरसँग सोध्ने गर्नुहुन्छ। त्यसरी नै आज हामीले जब पवित्र आत्मा परमेश्वरलाई सोध्ने गर्छौँ, पवित्र आत्मा म यो काम गरौँ या नगरौँ, म यो ठाउँमा जाउँ या नजाउँ, यो कुरा भनौँ या नभनौँ, यो काम म कसरी गरौँ, जब हामी उहाँसँग सोध्छौँ भनेदेखि उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। यसको मतलब मैले भन्न चाहेको कुरा के हो भनेदेखि पवित्र आत्मा को हुनुहुन्छ भन्ने सन्दर्भमा पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सत्यताका आत्मा हुनुहुन्छ, उहाँ चाहिँ असल सल्लाहकार हुनुहुन्छ। आमेन। अनि यसका धेरै फाइदाहरू छन् अनि धेरै फाइदाहरूमध्ये म केही फाइदाहरू तपाईँलाई बताउनेछु। अनि पहिलो नम्बरमा हामी हेर्नेछौँ सबै कुरा सिकाउनुहुन्छ। यो कुराहरू हामी यूहन्नाको पुस्तक 14 अध्यायको हामी 26 पदमा हेर्नेछौँ। 26 पदमा यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। यहाँबाट के स्पष्ट भेट्टाउँछौँ भनेदेखि पवित्र आत्माले तपाईँलाई सबै कुरा सिकाउनुहुन्छ, सबै कुराहरू बताउनुहुन्छ, सबै कुराहरू याद दिलाउनुहुन्छ। येशूले भन्नुभएका कुराहरू, येशूले आज्ञा गर्नुभएका कुराहरू तपाईँलाई याद दिलाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि त्यसरी नै दोस्रो नम्बरमा छ शान्ति दिनुहुन्छ। अनि यो कुरालाई हामी 27 पदमा देख्न सक्दछौँ। 27 पदले यसरी बताउँछ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। पवित्र आत्मा परमेश्वरले हामीलाई के दिनुहुन्छ भन्दाखेरि शान्ति दिनुहुन्छ। अनि त्यो पनि संसारले दिए जस्तो होइन, तर एकदमै अनन्तसम्मलाई रहिरहने, कहिले पनि नटुङ्गिने अनि निस्वार्थी खालको त्यो शान्ति, टिकाउ खालको शान्ति, सदा रहिरहने शान्ति उहाँले तपाईँ र मलाई दिनुहुन्छ कि जब हाम्रो सङ्गत चाहिँ, तपाईँको सङ्गत चाहिँ उहाँसँग छ भनेदेखि, तपाईँको सङ्गति उहाँसँग गर्नुभएको छ भनेदेखि तपाईँको हृदयलाई शान्तिले भर्नुहुनेछ। आमेन। अनि त्यसरी नै 3 नम्बरमा सल्लाह दिनुहुन्छ। यो कुरा हामी यूहन्नाको पुस्तक 16 अध्यायको 7 उता हामी हेर्नेछौँ। यूहन्ना 16:7 यसरी बताउँछ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि यो चाहिँ येशू ख्रीष्टले बताउनु भएको कुराहरू। म जानु भने तिमीहरूको निम्ति हित छ, फाइदा छ। यदि म गइनँ भनेदेखि तिमीहरूलाई सल्लाह दिने कोही पनि हुने छैन, तिमीहरू चाहिँ एक्लो हुन्छौ। यस कारणले म जान्छु स्वर्गमा, तर तिमीहरूसँग साथमा रहनका लागि, तिमीहरूलाई सल्लाह, बुद्धि, रहस्य दिनका लागि म सल्लाहकार पवित्र आत्मा परमेश्वरलाई पठाइदिनेछु भनेर येशू ख्रीष्टले बताउनुभयो। यसको मतलब मैले भन्न चाहेको कुरा उहाँले के दिनुहुन्छ? सल्लाह दिनुहुन्छ। आमेन। अनि त्यसरी नै हामी 4 नम्बरमा हेर्नेछौँ, संसारको न्याय गर्नुहुन्छ। कसले भन्दाखेरि पवित्र आत्मा परमेश्वरले न्याय पनि गर्नुहुन्छ भनेर हामी भेट्टाउँछौँ। अनि कुरा हामी 8 पदबाट हेर्नेछौँ। 8 पदमा यसरी लेखिएको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, तर न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डक्रिया भइसकेको छ। आमेन। यसको मतलब पवित्र आत्मा परमेश्वरले न्याय पनि गर्नुहुन्छ है। को चाहिँ परमेश्वरलाई विश्वास गरेको छ, कसले गरेको छैन, ती कुराहरूलाई उहाँले छुट्याउनुहुनेछ भनेर हामी भेट्टाउन सक्दछौँ। अनि 5 नम्बरमा सत्यतामा डोर्याउनुहुनेछ है। 5 नम्बर के हेर्छौँ? सत्यतामा डोर्याउनुहुनेछ। यो कुरालाई हामी यूहन्नाको पुस्तक 16 अध्यायको 13 पदलाई हेर्नेछौँ। 13 पदमा यसरी लेखिएको छ, जब उहाँ भनेको को? पवित्र आत्मा नै, अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ।
आमेन। पवित्र आत्माले चाहिँ भविष्यका कुराहरू बताउनुहुन्छ, रहस्यका कुराहरू बताउनुहुन्छ। तपाईँ गलत जग्गामा हिँड्दै हुनुहुन्छ, गलत बाटोमा हिँड्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई ती बाटोबाट फर्काएर जुन बाटो चाहिँ सही छ, जुन बाटो सत्य छ, त्यो बाटोमा उहाँले डोराउनुहुन्छ ताकि तपाईँ चाहिँ विजयमा जान सक्नुभएको होस् भनेर है। उहाँको वचनले चाहिँ जहिले पनि उहाँले विजेतामा डोराउनुहुन्छ भनेर हामी कोरिन्थीको पुस्तकमा भेटाउन सक्दछौँ। यस कारणले यहाँ पनि हामी के भेटाउँछौँ भनेदेखि उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ। उहाँले मानव जातिलाई, आफ्नो छोराछोरीहरूलाई के गर्नुहुन्छ, सत्यतामा डोराउनुहुनेछ भनेर हामी यहाँ भेटाउन सक्दछौँ। आमेन। अनि त्यसरी नै 6 नम्बरमा येशूको वा स्वर्गको कुरा घोषणा गर्नुहुन्छ। कसले भन्दाखेरि पवित्र आत्मा परमेश्वरले येशूका कुराहरूलाई हाम्रो बीचमा घोषणा गर्नुहुन्छ, अथवा स्वर्गका कुरा, परमेश्वरको इच्छाका कुरा, योजनाका कुराहरू, हामीले बुझ्न नसक्ने कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरले हाम्रो बीचमा घोषणा गर्नुहुन्छ, हाम्रो बीचमा बताउनुहुन्छ भनेर हामी 15 पदमा देख्न सक्छौँ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको है, जे जति येशूसँग छ त्यो चाहिँ पिताको हो। अनि सबै येशूको कुराहरू लिएर मानिसहरूको बिचमा पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, बताउनुहुन्छ। आमेन। अनि त्यसरी नै हामी 7 नम्बरमा हेर्नेछौँ, परमेश्वरको गहिरो कुरा भन्नुहुन्छ है। यो कुरालाई हामी पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नेछौँ। यसरी लेखिएको छ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन। है, पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरमा भएको गहिरा गहिरा कुराहरू, लुकेका कुराहरू, रहस्यका कुराहरू पनि उहाँले खोजेर निकालेर अनि परमेश्वरले जे भन्नुहुन्छ त्यो कुराहरू चाहिँ मानिसहरूको बिचमा बताइदिनुहुन्छ। यस कारणले गर्दाखेरि जब तपाईँको सङ्गति पवित्र आत्मासँग हुन्छ भनेदेखि परमेश्वरको इच्छाका कुराहरू, योजनाका कुराहरू, परमेश्वरको गहिरो कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि त्यसरी नै अन्तिम हामी 8 नम्बरमा हेर्नेछौँ, शक्तिशाली बनाउनुहुन्छ। प्रेरित 1:8 भन्छ, जब तिमीहरूमा पवित्र आत्मा परमेश्वर आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ भन्छ है। यहाँ चाहिँ के भन्छ भन्दाखेरि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यसको मतलब तपाईँ र मेरो शक्ति को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। जब पवित्र आत्माको बाक्लो भारी उपस्थिति तपाईँको जीवनमा हुन्छ भनेदेखि तपाईँ चाहिँ एकदमै शक्तिशाली मानिस हुनुहुन्छ। पवित्र आत्मा तपाईँमा आउनु भएर तपाईँमा भरिनुभयो भनेदेखि तब मात्र तपाईँले शक्ति पाउनुहुनेछ भन्ने कुरा हामी स्पष्ट रूपमा परमेश्वरको वचनमा हामी देख्न सक्दछौँ। योभन्दा अगाडि चाहिँ लुकाको पुस्तक 24:49 हेऱ्यौँ भनेदेखि माथिबाट शक्ति प्राप्त नगरुन्जेलसम्म तिमीहरू कतै पनि नजाऊ भनेर बताइएको छ। अनि प्रेरित 1:8 आएर पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ भनेर बताइएको छ। अनि योभन्दा पछाडि हामीले हेर्दै गयौँ भनेदेखि पवित्र आत्माको उपस्थिति मानिसको बिचमा भएको छ अनि मानिसहरू शक्तिले भरिएका छन्। 2 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि पवित्र आत्मा परमेश्वर ओर्लेर आउनुभएको कुराहरू हामी भेटाउँछौँ अनि मानिसहरू पवित्र आत्माले भरिएका छन्, अन्य भाषाहरू बोल्न सुरु गरेका छन्। अनि 3 अध्यायमा गएर हेर्दाखेरि चाहिँ पत्रुस, यूहन्नाहरू पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि उहाँहरूको जीवनबाट अचम्मको कामहरू बग्न सुरु भएको छ। सधैँ मन्दिरको ढोकामा भिख माग्ने एउटा भिखारी जो चाहिँ लङ्गडो थियो अनि जन्मैदेखिको लङ्गडो व्यक्तिलाई उहाँहरूले येशूको नाउँमा निको पार्नुभएको छ। अनि जब निको पारेपछि ती सहरका मान्छेले थाहा पाए, 4 अध्यायमा गएर हेऱ्यो भनेदेखि त्यसको विरोधहरू भएको छ। अब तिमीहरूले येशूको नाममा नबोल्नु भनेर तिनीहरूले बताएका छन्, किनभने तिनीहरूले धेरै सोधखोज गरे, यो तिमीहरूले कहाँबाट कसरी गर्यौ, यो चाहिँ जन्मैदेखिको लङ्गडो थियो भनेर भन्दै गर्दाखेरि पत्रुसले भन्नुहुन्छ, हामीले गरेका होइन, यो चाहिँ यो चाहिँ पवित्र आत्माको शक्तिले येशूको नाउँमा हामीले गरेका हौँ भनेर भन्दै गर्दाखेरि अब तिमीहरू येशूको नाममा नबोल्नु भनेर उनीहरूले बताएका थिए। तर 4 अध्यायको 20 गएर हेऱ्यौँ भनेदेखि हामीले देखेको सुनेको कुराहरू नबोली बस्नै सक्दैनौँ भनेर उहाँहरूले बताउनुभयो। त्यसपछि 5 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि झन् बढी गरेर परमेश्वरको कामहरू, पवित्र आत्माको आश्चर्यका कामहरू, शक्तिशाली कामहरू त्यहाँ भएका छन्। पत्रुसको छायाद्वारा पनि रोगी बिमारीहरू, भूत लागेका मानिसहरूले छुटकारा पाएका छन्। अनि यसरी परमेश्वरको कामहरू चाहिँ एकदमै शक्तिशाली कामहरू भइराखेको छ। पवित्र आत्माले जब उहाँहरू भरिनुभयो, पत्रुस पहिला डरपोक थिए, डराउने व्यक्ति थिए, तर त्यही डरपोक व्यक्तिको जीवनबाट पछि 3000 व्यक्तिहरूले एकैचोटि ग्रहण गरेको घटनाहरू पनि हामी भेट्न सक्दछौँ। यसको मतलब पवित्र आत्माको शक्तिले के गर्छ भन्दाखेरि पहिला जिरो भएको व्यक्तिलाई पछि हिरो बनाउँदछ। अभिषेकले, शक्तिले, महिमाले, बुद्धिले, रहस्यले भर्दछ अनि त्यो मान्छे चाहिँ पहिलाको भन्दा अर्कै व्यक्तिमा परिणत भएर जाँदछ। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले आफ्नो सङ्गति पवित्र आत्मासँग गर्नुहुन्छ अनि तपाईँ पवित्र आत्मा जस्तै बन्न सुरु गर्नुहुनेछ है। जब एउटा सामान्य व्यक्तिसँग तपाईँले सङ्गत गरे पश्चात त्यो साथीको गुण स्वभाव तपाईँमा आउन सुरु गर्छ, तपाईँको गुण र स्वभाव अर्को साथीमा जान सुरु गर्दछ। सङ्गतमा के हुन्छ भन्दाखेरि हरेक गुण स्वभावहरू चाहिँ एक अर्कामा सर्ने गर्दछ। अनि त्यसरी नै तपाईँले पवित्र आत्मालाई आफ्नो साथी बनाउनु भयो, उहाँसँग सङ्गत गर्न सुरु गर्नुभयो, उहाँसँग सल्लाह माग्ने, उहाँसँग खानपिन गर्ने, उहाँसँग हिँडडुल गर्ने, उहाँसँग होइन उहाँको आवाज सुन्ने कुराहरूमा तपाईँ एकदमै अगाडि हुनुभयो भनेदेखि तपाईँमा अब पवित्र आत्माको गुणहरू देखा पर्न सुरु गर्दछ। अनि तपाईँ पवित्र आत्माको शक्तिले, क्षमताले भरिनुहुनेछ अनि तपाईँ अर्कै व्यक्तिमा परिणत हुनुहुनेछ। मैले जति पनि फाइदाहरू बताएँ, जब तपाईँले पवित्र आत्मासँग सङ्गत गर्नुहुन्छ, यी फाइदाहरू तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु कि आउँदो दिनमा बढी गरेर पवित्र आत्मासँग सङ्गति गर्नुहोस् र यी फाइदाहरूलाई तपाईँले आफ्नो बनाउनुहोस्। यी फाइदाहरू र योभन्दा बढी हामीले नसोचेका फाइदाहरू पनि उहाँले हामीलाई दिनुहुनेछ। पवित्र आत्मासँग सङ्गत गर्नुहोस्, पवित्र आत्मासँग सङ्गति गर्नुहोस्, पवित्र आत्मालाई आफ्नो साथी बनाउनुहोस् र यी फाइदाहरूलाई आफ्नो बनाउनुहोस् र योभन्दा बढी फाइदाहरू उहाँले तपाईँलाई दिनुहुनेछ। आमेन। हुन्छ, म आजको वचन यहीँ नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।